कति दिनसम्म तपाईँले मेरो सत्य लुकाएर राख्नुहुन्छ?
अझ बढ्ता बोल्छस्?
तिमी त ठिक छेउ नि?
तपाईँले आज नबचाएको भए त म यसलाई मारेर त्यहीँ गरिदिन्थेँ।
अँ मार्थ्यौ, तिमीलाई चाहिँ त्यसले मार्थे। ल हिँड अब घर।
ठिक छ खुचन, तिमी एउटा मात्र किन हजारौँ परीक्षा लिए पनि म त्यो परीक्षाको लागि तयार छु।
त्यो केटीले झुट बोल्दैछे।
तिमीले जसरी आफूले आफूलाई असली मनिषा भनिरहेकी छौ नि, त्यसरी नै त्यो केटीले पनि आफूले आफूलाई असली मनिषा हो भनिरहेकी छे।
पञ्चमुखी नाग देवताले भनेअनुसार मेरो नागमणि यसै पृथ्वी लोकमा रहेको छ। सर्वप्रथम त मैले नागमणिलाई प्राप्त गरेर तब मात्र मैले आफ्नो सम्पूर्ण शक्ति र स्मरण शक्ति पाउँछु।
चुप लाग त। मेरा यी नजरले देखेका यो घरको नाग तँ नै होस्।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँलाई सायद भ्रम भएको होला।
चुप लाग, तेरो बारेमा सबै कुरा मलाई थाहा छ। मोहिनी, यो कपालले त तिमीलाई पटक्कै सुहाएको छैन भने।
कहाँ सुहाउँछ त भनेको? मलाई नै यहाँ कस्तो अप्ठ्यारो भइरहेछ। त्यो शकुन्तलाले गर्दा मैले यस्तो नक्कली कपाल हाल्नु परेको छ। त्यसलाई त पख्नु न, त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ। त्यसको टाउको कपालको एक एक रौँ गनिनछु भने मेरो नाम पनि मोहिनी होइन, बुझ्नुभयो तपाईँले?
ल ल भयो, अब धेरै पिर नगर, त्यसको बारेमा पछि सोचौँला। हिजो फेरि मैले भोलालाई नाग बनेको देखेँ, त्यसको विषयमा के गर्ने हो त्यो चाहिँ विचार गर।
ए हो र? अनि तपाईँले नै ल्याउनु भएको होइन त्यो जगल्टे बाबालाई? खुब घरमा राखी राखिकन काम गर्छ भनेर बेकार खुवाएर मात्रै सिद्ध्याउनु पर्यो। त्यसले अब केही पनि गर्नेवाला छैन। अब जे गर्ने हो हामी आफैले गर्ने हो, बुझ्नुभयो?
ल अब जे गर्ने हो छिटो गर, अरू कुरा मलाई थाहा छैन।
ए मैले मात्रै छिटो गर्ने? के गर्ने सल्लाह दिनु पर्यो नि। खालि मलाई मात्रै दोष छ है जे कुरामा पनि।
अब म भन्न जान्ने सुन्ने तिमी आफै छेउ, अनि के मलाई सोधिरहेको?
तपाईँले एकदमै ठिक भन्नुभयो। अब त त्यो भोलालाई मार्नै पर्छ। यमराजको काल र मोहिनीको जालबाट कोही पनि बच्न सक्दैन।
मोहिनी।
पाजी कुचनको यत्रो हिम्मत, अब म त्यसलाई भस्म गराइदिन्छु। हे महाकाल, मलाई शक्ति दिनुहोस्, त्यो पाजी कुचनको सर्वनाश गर्न सकौँ। जय महाकाल।
बाबा भैरवनाथ, तपाईँले मलाई किन बोलाउनु भएको? के काम पर्यो त्यस्तो?
मैले 2 दिनमा एउटा नागको सर्वनाश गर्नु पर्यो।
हो र बाबा, तर कसको? भन्नुहोस् मलाई, कसको?
एउटा नागको सर्वनाश गराउनु पर्यो।
ठिक छ बाबा, म सर्वनाश गरौँला, तर कसको?
यसको।
हँ, यसको? यो त कुचन नाग होइन र बाबा? ठिक छ बाबा, तपाईँ पिर नलिनुहोस्। म यसलाई 2 दिन त के, एकै दिनमा आजै सर्वनाश गरिदिन्छु बाबा।
ल ठिक छ, त अहिले यहाँबाट जा, आवश्यक पऱ्यो भने म तँलाई बोलाउँछु।
हजुरको जो आज्ञा बाबा, म यहाँबाट जान्छु। छिट्टै नै कुचनको काम तमाम गर्नेछु।
त अब यहाँबाट जा।
म भोलालाई मेरो बाबाको बारेमा भनौँ कि नभनौँ? मेरो बाबाले भोलालाई मार्न चाहनुहुन्छ। यो कुरा मैले यदि भोलालाई भने भने भोला मसँग टाढा हुने हो कि? खै के गरौँ गरौँ। हे भगवान, मैले भोलालाई बाबाको बारेमा भने भने भोला मदेखि टाढो नजाओस् प्रभु, भोला मदेखि टाढो नजाओस् प्रभु।
हँ, प्रताप यहाँ एक्लै बसेर के गर्दैछ? मैले हिजो भोलाको जुन रूप देखेको थिएँ त्यसको बारेमा यसलाई सोधेर हेर्नु पर्यो। न यसलाई केही थाहा छ कि? अहिले एक्लै भएको बेलामा सोध्यो भने न भनिहाल्छ कि? सोध्नै पर्यो। प्रताप, तँसँग एउटा कुरा गर्नु थियो।
हजुर बाबा, के कुरा हो भन्नुहोस् न।
के कुरा हुनु नि, त्यही भोलाको बारेमा नि। तँलाई हामीले जति भने नि तँ पत्याउँदैनस्। मैले हिजो फेरि भोलालाई सर्प भएको देखेँ। तँ त्यति धेरै भोलाको सपोर्ट किन गर्छस् भन् त? नत्र भने त भोलाको यति धेरै सपोर्ट गर्ने मान्छे होइनस्। तँलाई केही न केही कुरा चाहिँ थाहा भएकै हुनुपर्छ। ल भन्, कुरा के हो?
ए बाबा, तपाईँको अरू काम छैन कि के हो? जहिले त्यही भोला र ठुलमम्मीको पछि परिरहनुहुन्छ। तपाईँ र मम्मी सधैँ उनीहरूको पछि किन परिरहनुहुन्छ? आखिर यसमा उनीहरूको के गल्ती छ भन्नुहोस् त? र अर्को कुरा बाबा, तपाईँले जुन कुरा भोलाको बारेमा भनिराख्नु भएको छ नि, त्यो कुरामा मलाई एक रत्ती पनि विश्वास छैन।
त्यही त, तेरो नजरमा हामी नराम्रो, सधैँ झुटा। तँलाई त त्यही भोला र तेरो ठुलमम्मी नै प्यारो होइन? हेर बाबु, तँ विचार गर, कुन दिनमा तिनीहरूले तँलाई एक दिन यसरी फसाउँछन् कि जुन कुरा तँलाई थाहा पनि हुन सक्दैन।
विचार मैले होइन बाबा, विचार तपाईँ र मम्मीले गर्नुहोस्। जुन जाल तपाईँ र मम्मीले बिछाउँदै हुनुहुन्छ नि बाबा, एक दिन त्यही जालमा तपाईँ र मम्मी फस्नु होला। विचार गर्नुहोस् बाबा।
हेरौँला बाबु, कसको जालमा को फस्छ भनेर। तँलाई तिनीहरूले तेरो आँखामा पट्टी बाँधेर राखेका छन्, पट्टी। जुन दिनमा तेरो आँखाबाट त्यो पट्टी खुल्छ नि, त्यो दिनमा तँलाई थाहा हुन्छ सत्य कुरा के हो भनेर।
दिदी नमस्कार, भिनाजु नमस्कार।
मोहिनी।
दिदी खोइ कपाल। चुप लाग तिमी।
चुप लाग।
बाबु,
मामु, अनि तपाईँले यो नक्कली कपाल किन लगाउनु भएको?
के गर्नु त बाबु, दुश्मन लागेपछि।
मम्मी,
तिमी?
तँलाई मैले यो घरमा नआइज भनेर भनेको होइन, फेरि किन आइस यहाँ?
बाबु, यी नानी को हुन् र?
जो भए पनि तिमीलाई के मतलब भने?
म यो घरको
के रे, के रे? यहाँभन्दा एक शब्द बढी बोलिस् भने तेरो मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु, बुझिस्? मैले तँलाई पहिला पनि मेरो घरको वरिपरि नआइज भनेर भनेको होइन,
मम्मी, आखिर कति दिनसम्म तपाईँले मेरो सत्य लुकाएर राख्नुहुन्छ?
अझ बढ्ता बोल्छस्?
मोहिनी।
मम्मी, आखिर कति दिन लुकाउनुहुन्छ के? उहाँहरूलाई किन सबै बताउनुहुन्न कि मै हो यो घरको असली मनसा भनेर?
चुप लाग त।
कञ्चन, तिमी
हो आन्टी, म असली मनसा यो होइन, म हो।
वाह वाह वाह, तैँले जतिको खेल खेल्न त कसैले सक्दैन होला। त मेरो पछि पछि लाएर यही घरमा पनि आइपुगिस् होइन? चुप लाग त, त चुप लाग, त चुप लाग, त चुप, त चुप, त चुप।
तिमीहरू दुवैजना चुप लाग। वाह, के हो तिमीहरूको पारा? कहिले ऊ मनसा भनेछ, कहिले ऊ मनसा भनेछ। तिमीहरू दुवैजना मनसा भनेर कसरी चिन्ने मैले? ए प्रताप, यी दुईटा मनसा मध्ये तेरो श्रीमती मनसा चाहिँ को हो? आएर चिन त।
बाबु, को हुन् तिनीहरू? आफूले आफूलाई मनसा भन्छन् त। के तिनीहरू हाम्रो बुहारी मनसा हुन् त?
चुप लाग तिमी, तिमीलाई केही थाहा छैन यो बारेमा के? यो सबै तिनीहरूको नाटक हो, नाटक।
ठुल मम्मी, यिनीहरू दुई मध्ये कुनै पनि मनसा होइन।
मैले यिनीहरूको नाटक एक महिना अगाडिदेखि देख्दै आइरहेको छु। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
नानी, आखिर कुरा के हो यो भन त।
तँ चुप लाग, यो मामलाको बारेमा तैँले नबोलेकै राम्रो, बुझिस्?
दिदी, किन त्यसो भनेको? यो घरको जान्ने बुझ्ने अधिकार त दिदीको पनि छ।
साली तिमी चुप लाग, अर्काको घरको विषयमा बोल्ने बानी राम्रो होइन, बुझ्यौ तिमीले?
मम्मी, यो घरको असली मन्सा म हो। उहाँहरूलाई मैले कतिचोटि भनिसकेँ, एकचोटि विश्वास गर्नुहुन्न।
होइन आमा, असली मन्सा म हो यो घरकी।
बस, तिमीहरू दुवै मध्ये कोही पनि होइन मेरो बुहारी मन्सा। अब तिमीहरू दुवैजना यो घरबाट निस्किहाल।
एकछिन, तिमीहरू यो घरबाट जाँदैनौ। जबसम्म मेरी बुहारी मनिषाको पत्ता लाग्दैन तबसम्म तिमीहरू यही घरमा बस्छौ। हेरौँ म पनि कसरी निकाल्दो रहेछ यो घरबाट तिमीहरूलाई। ल हिँड भित्र जाऊ।
मोहिनी, कुरा के हो? अब त तिम्रो पनि दिन गए जस्तो छ नि।
चुप लाग्नुहोस् तपाईँ। त्यो शकुन्तलालाई भोला सँगसँगै तरेर माथि पुर्याइदिन्छु, अनि देख्छ त्यसले। अब थाहा पाउँछ त्यो शकुन्तलाले यो मोहिनीको असली रूप।
मोहिनी।
भोला, तिमी शिवको मन्दिरमा गएका थियौ नि, के भयो? केही पत्ता लाग्यो?
गएको थिएँ नि भूमि, तर पञ्चमुखी नाग देवताका अनुसार मेरो नागमणि यसै धरतीमा छ अरे। जबसम्म मैले त्यो नागमणि प्राप्त गर्दिनँ तबसम्म सायद म नागलोक पनि जान सक्दिनँ। अब मैले त्यो नागमणि कसरी प्राप्त गर्ने त्यही सोचिरहेको छु भूमि।
भोला, म तिमीलाई एउटा सत्य कुरा भन्न चाहन्छु।
हँ, भन न भूमि, के कुरा हो र? भन न।
भोला, तिम्रो नागमणिको पछाडि मेरो बाबा पनि पर्नु भएको छ र तिमीलाई मार्ने कोसिस गर्दै हुनुहुन्छ।
हँ, तिमी यो के भन्दैछौ भूमि? तर किन?
हो भोला हो, म एकदम सही भन्दैछु। मैले मेरो बाबालाई तिमीलाई मार्ने योजना बनाएको धेरैचोटि देखेको छु र सुनेको पनि छु।
भूमि, तिम्रो बाबाले त मलाई यस्तो सोच्नुहुन्छ भन्ने मैले सपनामा पनि सोचेको थिएन। मैले त झन् तिम्रो बाबालाई धेरै कुराको जानकारी छ, यो जङ्गलको बारेमा उहाँले धेरै जान्नुभएको छ भनेर कति कुराहरू सोध्ने भनेर सोचेको थिएँ। तर तिम्रो बाबा पनि मेरो नागमणिको पछाडि पर्नुभएको छ भनेर तिमीले आज भनेको सुन्दा एकदमै नराम्रो लाग्यो। तर भूमि, तिमी आफ्नो बाबाको साथ नदिएर मलाई चाहिँ किन साथ दिँदैछौ? किन?
हो नि भोला, म तिमीलाई साथ दिन चाहन्छु, म मेरो बाबालाई होइन, किनभने म तिमीलाई।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो।